हाम्रो मेयर साहब लगायत यहाँ धरानवासी मात्र नभएर इन्डिया अरू अरू देशबाट पनि आउनु भएको छ। उहाँहरूलाई म यो गर्न चाहन्छु। सेवारो सेवारो। कुनै पनि प्रोग्राम गर्नु छ भनेदेखि पहिले हामी सुम्निमा पारुहाङलाई बोलाउनु पर्छ र म आज सुम्निमा पारुहाङलाई बोलाउँदैछु। कोखमा जन्मेकी यति राम्रो हेर त छेत्री सुन्लाएर बसेकी पारुहाङ हेर्नुहोस् त, यति राम्रो बसेको पारुहाङ। आज यो धरानको यो बाबुक डाँडा, चिन्डे डाँडा होइन, चिन्डोको डाँडा भनिदिनुहोस् है। चिन्डोको डाँडामा तपाईँलाई हामी राख्दैछौँ। हाम्रो यो सन्तानहरू छोराछोरीलाई सबैलाई आशीर्वाद दिनु है। हाम्रो चेतनाहरू अलि आएको छैन, चेतना छिटो ल्याइदिनु होला, राम्रो राम्रो भइदिनु। ए लै अब नि मैले मात्रै अब यहाँ जोखाना आउँदैछ। एउटा पश्चिम लिम्पेधुराबाट मेरो खै फेसबुकमा भेटेको भन्नु कि गर्लफ्रेन्डको भन्नु कि के हो के हो, अब आउँदैछ। त्यो पनि हेर न यहाँ क्याप्टेनको तक्मा लाएर रक्सी खाएको झोकमा होला है, केमा भएर होला आउँदैछ मेरो चेलीमा शिक्षा आउँदैछ। खै यो स्वागत पो गर्नुपर्छ ल। अब धेरै नबोल्नु होला, धेरै बोल्यो भने अलिक ऊ हुन्छ, अलिक स्वागत पो गरौँ होला।
सबैलाई
यता अब यो फेसबुक पनि खतरा पो छ त, खतरा।
किन अँधेरो अँधेरो देख्छु त?
यो फेसबुकमा खतरा भनेर हामी सेवा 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 सेवा।
मामा मामा
हे भगवान्, टाढोबाट आएको के गर्न यो तकमा लगाएको छु।
भइसकिस्या। अनि
यो तकमा त यसो चिन्ह त दिउँ होला नि। फेसबुकले गर्दा त एकदमै खतरा भयो, खतरा भयो, खतरा भयो।
किन नि नपर्ने थियो नि न।
तपाईँको सेन चाहिँ मलाई नलाउनुहोस् है, भरे घरमा जाँदा मेरो बुढीले आ छोरी मान्छेको स्यान गनायो, स्यान गनायो भन्छ। त्यसले गर्दाखेरि म छोरी मान्छेको छेउछेउ बस्दिनँ है। हो कि होइन हजुर? 13 लाखको बुट लगाएको छु, 13 लाखको बुट लगाएको हो कि होइन हजुर? ल
म यसो भानुचोक घुमेर आउँछु है।
ए ल, एकचोटि घुमेर आउनु ल। धरान आएको, अब धरान आएको, अब घुम्नु पर्यो।
अनि किन कालो कालो देख्छु त?
आज खै तपाईँले लिपस्टिक लगाएको छैन कि पाउडरको लगाएको छैन कि त्यो कालो देखिँदैछ।
म त कालो कालो देख्छु सबैतिर।
ल
अनि कान्छा आएन, कान्छा आएन,
हजुर, कान्छा आएन।
आएको थियो भन्छ, त्यहाँ छ भन्छ, देखाउ न त नि एकचोटि।
ए हो, खै त्यहाँ छ, खै कता कता पो ल यता आउँछ लु।
म त टाढादेखि आएको नानी बाबु हो, अँधेरो अँधेरो देख्छु त।
बल बल धरान घुम्न आएको। ए
हो नि।
हो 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 हो, तर के गर्नु, कान्छा भए पनि यो धरानको बुवा भइसक्नु भएको छ।
अनि कान्छाको छेउको को हो? हेत्तेरिका मेरै छोरा हो क्या।
ए हो,
मैले उहिले जन्माएर पठाइदिएको यता धरानमा के।
ए धरानमा, ए हो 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 हो,
धरानमा विद्या गर, प्रगति गर, ढुङ्गा बोक, सबैले सघाउँछ कान्छा भनेको थिएँ क्या।
ए हो, झ्याम्पल हान फुस्रो फुस्रो भन् भनेको थियो।
हजुर हजुर हजुर। अनि त्यहाँ आएर अनि अरूलाई त देख्दैन त नि।
ए हजुर, अर्को पनि थियो, खै त अर्को त देख्दैन त।
अनि अर्को जेठा पनि थियो जस्तो लाग्छ। ऊ यो को हो?
ए
आज त अँधेरो अँधेरो देख्छु त।
ए अँधेरो, हो हो हो, आज अँधेरो। त्यो चस्माले हो कि, चस्माले पो हो कि, चस्मा पनि।
हजुर। अनि धरान आएपछि त स्टाइल गर्नुपर्छ अरे नि त।
अनि यो चस्मा पनि त अब यसो I love you भन्ला जस्तो छ चस्मा पनि।
अनि त्यही परेर म परेर मैले भानुचोक आएर घुम्दा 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 घुम्दा
ल
के बिस्तारै बोल्नु भन्छ नि कान्छाले।
हजुर हजुर हजुर, ए हो, ल ल हुन्छ।
हो, त्यो भएर म चाहिँ आउँदा आउँदा हेर लिम्पिया धुरादेखि आएको म,
ल अब ल लिम्पियाधुरादेखि अनि के कोसेली लिएर आउनुभयो त?
लिम्पिया अधुराबाट आएको नि कान्छामा, लिम्पिया अधुराबाट आएको है।
ए अधुराबाट आएको। ए हजुर
मेरो आउँदा आउँदाले मेरो लाठी पनि बाङ्ग्यो।
हजुर।
अनि त्यसपछि भानुचोकमा यसो सुसु गर्न जानु पर्यो भनेको कि गनाएर धनाएर है,
ए त्यो टोइलेटमा?
त्यो त कहिले कहिले बनाएन भन्छ त।
हो ए
त्यो चाहिँ सबैले भन्छ कान्छा बनाऊ है। त सुन, सबै ढुङ्गा बोकायो, रुख रोपायो, हजुर बिहा गरायो, दुनियाँलाई रुवायो, आफै पनि रोयो है। अनि त्यही भएर नि मजाले त्यो टोइलेट बनाऊ है। दोस्रोचोटि म उसु गर्न आउँछु कि त्यतिखेर त वा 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 भन्छु है।
ए ल ल ल
ल आज म अनि लिम्पिया अधुरादेखि आएर तिम्रो धरानको जोखाना पनि हेर्छु है कान्छा, यहाँ हेर्न लाउँछु है।
ल ल
यहाँ सुन्यौ नि, जोखाना हेर्ने को को हुनुहुन्छ हेरिमाग्नु है।
म लिएर आउँछु। मेरो ल
I love you भन्छ नि यहाँ।
आमै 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 ल
आमा, अब हामी जोखाना हेर्न जान्छौँ है भनेको छु।
जान्छौँ एकछिन।
ओहो चाहिँ बनाऊ है कान्छा, सुन ल एकछिन है हामी जोखाना।
ल ल ल अब बसौँ त। ल अब एकछिन बसेर जोखाना हेरौँ है।
अब धामी बसाउँदाखेरि त उता पो राम्रो हुन्छ अरे कान्छा,
हजुर त्यहाँ पो राम्रो हुन्छ अरे।
उता राम्रो हुन्छ अरे, उता राम्रो हुन्छ।
ए जोखाना त्यहाँ हेर्ने? लु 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 त्यो बत्ती त यहीँ होस्।
सिधै देखियो, किनभने म मेरो जुत्ता फुकालेर जाँदैछु, बनाइसक्यो क्या।
ए ए हजुर हजुर।
अनि लिम्बिया अधुरादेखि आएको मान्छे अहिलेसम्म जुत्तैसँग छु त।
ए हो, त्यसो भने त्यो बत्ती उता लैजाउँ कि?
दियो बत्ती यही राख्दा पनि हुन्छ।
ए हो, हुन्छ ल ल।
हजुर, अनि कति राम्रो।
मैले अँधेरो देखेको है।
ल हजुर, मर्छौ कि क्या?
ल्या त मेरो चेलाले हेरिहाल्नु त।
ल नानी बाबु हो, अचक्कै गरी जोखाना हेर है।
लिम्पोधरबाट हुन्छ, यता यता बस्नु। अब दुईपट्टि हुनु पर्यो नि मेरो चेलाहरू त। फेरि यो मिस्टरको चेला यस्तै तरुणीहरू मात्रै हुन्छ।
अब
खै के हो के हो?
अलिक यस्तो रस बसौँ।
हजुर पेन्सिङ त छ हौ, बाँडिदिन्छु म अलिअलि।
तिम्रो पेन्सन भन्दा नि,
युकेको पेन्सिङ त छ त, किन डराउनु?
तिम्रो पेन्सन भन्दा हाम्रो वृद्ध भत्ता धेरै आउँछ कि।
ए हो, ल ल।
यहाँ हेर है, त्यो पनि कान्छाले सुनिश्चित गर्दैछ कि।
ए हो,
तिम्रो दारी नै कति राम्रो के।
अब के गर्नु, उक्यो जेठीले उखेल्दा उखेल्दा फुक्लुकै गइसक्यो।
अन्त
अनि
तेरिका हामीले पनि घरिघरि हेर न भनेको नमिलेको छ।
मेरो त जेठी बुढी नै खतरा छ क्या। ल
अब जोखाना हेरौँ न।
ए ल हुन्छ हुन्छ।
अनि तिमी काम छौ के त?
ए सद्गुरु बाचा, ए सुम्निमा पारुहाङ आज त यहाँ
कामेको मात्रै धामी भन्छ अरे। ल तिमीले देखेनौ? यसो गर्छ ल, यसो।
सुम्निमा पारुहाङले ए हामीलाई त धामी धमेनी बनाएछ।
ल तिम्रो धरान आएपछि त कालो चस्मा लाउनु पर्छ अरे।
सबैको ज्ञान आओस्, चेतनशील हौँ, चेतना आओस् भनेछौँ।
अनि त्यही भएर है ल मैले यहाँ खोलेको छु है धरानको जोखाना।
ल ल ल, धरानको जोखाना लिएर आउनु भएको छ।
हजुर, अब यो खोल्न चाहिँ यत्रो जोखाना छ है, धरान 1 देखि 20 सम्म छ अरे।
अब ल यता चेलाले चाहिँ
अब हाम्रो यता चेला हुनुहुन्छ, उहाँलाई नै दिएँ।
के अरे खोल्नु पर्यो।
हजुर हजुर, यो त चाहिँदैन, my I love you, यसलाई चाहिँ
जोखाना कस्तो कस्तो रहेछ, मेरो चेलाले जोखाना ल्याएको रहेछ। अहो यहाँ समात्नु त, माइक समात्नु त, माइक समात्नु त, म सबैको जोखानाहरू हेर्दै लान्छु।
यो चाहिँ कति नम्बर निस्केको त्यही अनुसार
ए दुधको दुध पानीको पानी, 7 नम्बर वार्ड रहेछ। ए के रहेछ त 7 नम्बर वार्डमा त? आइया नि गाँठे अचेता पो फुक्नु पर्ने रहेछ त हो।
होइन। तिमीलाई त I love you पो भने क्या?
यहाँ त पिपल पो रहेछ त, पिपल कोप रहेछ, पिपल।
पिपलको सङ्केत के होला नि फेरि?
अब यो 7 नम्बरको पिपल भनेपछि त एकदमै साह्रै राम्रो त जोखाना देखिएन है प्रभु, साह्रै राम्रो जोखाना देखिएन।
हो र, बोक्सी पो लाग्यो क्या हो?
अलिक उनीहरू त 7 नम्बरमा त निकै निकै कोही पनि पो त्यहाँको मान्छेहरूको मनमा त च्वास्स श्रमदान भनेर लेखेको छैन। हेर न, हेर त, एउटा दुईटा मात्रै देख्छ 7 वटा नम्बरमा त, नभए त धेरै श्रमदान पनि।
किन नआएको कान्छा कान्छीहरू? त्यही भएर हिजो इन्द्रेणी लागेको हो कि क्या हो?
त्यही हो, ल जस्तो भएछ। अब कति नम्बर वार्डको उठायो? जोर्की बिजोर। अब हेर्नु ल, ए यो त 3 नम्बर वार्ड, 3 नम्बर वार्ड रहेछ।
जोखाना है जोखाना, हेर न रिसाएको कस्तो राम्री।
3 नम्बर वार्डको चाहिँ जोखाना के रहेछ?
हजुर,
आमाय आमाय, हेर मान्छे भन्दा पिरो पिरो खोर्सानी पो रहेछ यहाँ त।
लौ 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 लौ,
एक आठे, ल ल ल, मान्छे भन्दा पिरो पिरो पो रहेछ त। ल हे प्रभु, यो यस्तो पिरो त खायो भने त सबै आन्द्रा भुँडी नै यहाँ त क्यान्सर होला जस्तो, अल्सर होला जस्तो छ। हेर है, यो 3 नम्बर वार्डको जोखानाले त।
विचार गर है नानी बाबु हो, विचार गर।
ल छिटो। अर्को त झन् कति नम्बर वार्ड हो? 2 नम्बर वार्ड। 2 नम्बर वार्डमा त तेरीमा टोक्ने औषधि मात्रै पो रहेछ दोकानहरू। हेर न, त्यहाँ पनि खालि पिरो पिरो र अर्को त हेर न, यो दानाहरू बेच्नेहरू पो मात्रै बस्दो रहेछ त। आमामामामामा, यहाँ पनि श्रमदान देखिएन त्यति। लु यो जोखाना पनि सक्यो। अब अर्को, ल अब अर्को जोखाना छ 6 नम्बर वार्ड। 6 नम्बर वार्डमा पनि त्यस्तै रहेछ, खोर्सानी मात्रै रहेछ, खोर्सानी मात्रै रहेछ। त्यहाँ पनि उही पिरो पिरो मात्रै रहेछ। लु यो पनि भएन। लु श्रमदानमा अलि दुःख देखियो, दुःख देखियो। अब यो चाहिँ कुन वार्ड हो भनेदेखि चाहिँ 12 नम्बर वार्ड। 12 नम्बर वार्ड, 12 नम्बरमा पनि पिपल जस्तो रहेछ त।
तर खुर्सानी परेछ नि।
यहाँ पनि हेर नि त, श्रम त यहाँ त खोइ श्रमदानै छ त।
अनि यो चाहिँ अनि यो त उसको दाना पो त नि, यो त भटमासको दाना होइन, ठुलो ठुलो विकासै भयो कि क्या?
यो त भटमासको दाना मात्रै खानेहरू बस्छ भन्छ है यहाँ त। ओहो लो, यो पनि भएन, राम्रो भएन।
ओ लौ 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 लौ, खतरा।
अब यो कति नम्बर वार्ड? यो 15 नम्बर वार्ड, 15 नम्बर वार्ड। ओहो, यहाँ त
पिपलको पात त जोडी पो निस्केछ त 15 नम्बरको त।
एकदमै खतरा खतरा खतरा, एकदमै खतरा। 15 नम्बर वार्ड त श्रमदानै श्रमदान, श्रमदानै श्रमदान। हेर श्रमदानै श्रमदान देखिएको छ है प्रभु। लो जोखाना त खतरा देखियो यहाँ त। अब यी लो राम्रो देखियो, देखियो, राम्रो देखियो, राम्रो देखियो।
लौ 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 लौ, एकछिनमा नाच है नानी, एकछिनमा नाच।
अब यो चाहिँ कति नम्बर वार्ड हो?
जोखाना राम्रो हेर।
6, यो त 9 नम्बर वार्ड हो कि कति हो? 7 नम्बर वार्ड। ओहो, 7 नम्बरमा त के हो, चम्चीहरू मात्रै बस्छ भन्छ क्या? अरे खालि चम्चीहरू देखिन्छ त, खोर्सानीहरू मात्रै देखिन्छ त। हे भगवान्, लु मर्यो, लु मर्यो, मर्यो, मर्यो। अब यो कति नम्बर वार्ड?
6 नम्बर परेछ, 6 नम्बर, 6 नम्बर, 6 नम्बर परेछ त।
यो हजुर 6 नम्बर पनि परेछ। यो पनि पति त्यस्तै रहेछ। लु लु, यो श्रमदान पनि छैन।
अनि
लु हे प्रभु, के गर्नु, यस्तै रहेछ। यो नम्बर 1 नम्बर वार्ड, 1 नम्बर वार्डमा के रहेछ? ए जोखाना, यहाँ पनि त्यस्तै परेछ, लसुन बेच्ने, के अरे खोर्सानी बेच्ने। अनि हेर प्रभु, त्यहाँ पनि ल श्रमदानमा आउनु है, अछि त मैले फुकाइदिएको छु। लु एकदम हुँदैछ। ल ल, एकदम छिटो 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 छिटो। यो कति नम्बर? ल 9 नम्बर वार्ड।
सबै सबै नहेर न, अब उस्तै उस्तै रहेछ है, सबै उस्तै उस्तै रहेछ।
भयो भयो ल भयो भयो ल लु भयो लु लु
अब हेर है, यहाँ देशको जोखाना हेर्देऊ न एकचोटि।
ल ल भयो भयो भयो।
यो देशको जोखाना हेर्देऊ न एकचोटि।
त्यसको जोखाना
लिम्पिया अधुराबाट आएको म बुढी मान्छेको मन राखिदेऊ त केटाकेटी हो, भरे मजाले उफ्र न, कति उफ्रिन्छ उफ्रिन्छ।
तिमी लिम्पो अधुरा, ल लिम्पो लिम्पो अधुराबाट ल भयो भयो। लिम्पो धुराबाट त तपाईँले अर्काको के अरे पुरा कोही अमक लिएर आएको रहेछ, कागती लिएर आएको रहेछ, सन्तोला लिएर आएको रहेछ, अकबरे खोर्सानी लिएको रहेछ।
होइन हौ, कागती नजर नलागोस् भनेर कागती ल्याएको।
लु राम्रो छ लिम्पोधुरा, तर के गर्नु?
यो चाहिँ सबै कान्छालाई दिनु है।
ल ल म भोलि पर्सि दिन्छु।
ल आजलाई हामी गएको।
ल आजलाई सक्यो। ल
अब एक दुईटा कुरा है, म त उठ्न पनि सक्दिनँ, मेरो
ल अब उठाउनु पर्यो नि हौ।
उठाइदेऊ न।
आइआइआइआई, बुढेसकालमा ढाड पनि खुस्केला जस्तो छ। ल ल ल ल ल ल ल ल ल आए ल ल, यो जोखाना पनि यहाँ आएर अन्त छ।
यही धेरै तिमीहरूले राम्ररी गरी खाऊ नानी हो, राम्ररी राम्ररी पढ, नो ड्रग्समा सबै जाऊ, नो ड्रग्समा जाऊ है, नो ड्रग्समा।
ल ल अब धेरै होइन, ल अब धेरै ल अब धन्यवाद। हाम्रो।
यो सानो।